So hello everybody, welcome to Chhetri Sports. आज म फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। र त्योभन्दा पहिला च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। सो रिसेन्टली पास्टमा मैले एउटा दुईवटा भिडियोमा मैले टुर्नामेन्टको बारेमा केही इन्फर्मेसन दिइदिएँ। सो म अहिले फेरि एउटा रिमाइन्डर दिनको लागि भनिरहेको छु, टुर्नामेन्टमा यदि कसैलाई खेल्न यदि इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई पर्सनली डिएम गरिदिनु होला। फेसबुक, टिकटक, वाट्सएपको नम्बर त त्यहीँ फर्ममै दिइरह होला, त्यहीँ फोटोमै छ, टुर्नामेन्टको पोस्टरमै छ। सो यहाँमध्ये तपाईँले जेमा पनि मलाई कन्ट्याक्ट गर्न सजिलो लाग्छ त्यहीमा मलाई कन्ट्याक्ट गर्नु र जसलाई खेल्न छ छिटोभन्दा छिटो रजिस्टर गरिहाल्नु। रजिस्ट्रेसनको लास्ट डेट चाहिँ जेठ 10 गतेसम्म मात्र हुनेछ र त्यसै गरी छिटो रजिस्टर गरिहाल्नु र अरूलाई पनि सेयर गरिदिनु। र त्यसै गरी अब हाम्रो टुर्नामेन्टको अपडेट सबै सकिसक्यो र यतापट्टि अब हामी कुरा गरौँ सुपर म्याचको बारेमा। हो, तपाईँले सही सुन्नुभयो, सुपर म्याच पनि सेम डेटमा। तपाईँहरूलाई मैले सरप्राइज दिनको लागि मैले अहिलेसम्म यो अनाउन्स गरेको थिइनँ। सिधै टुर्नामेन्ट सबै सकौँ अनि टुर्नामेन्टको त्यो कामहरू सबै सकोस् अनि त्यसपछि म सुपर म्याचको बारेमा भन्छु भनेर बसेको थिएँ र अब त्यो टाइम आइसक्यो। तपाईँहरूलाई सबैलाई अब मैले अब ओपनली अनाउन्स गरिसकेँ। टुर्नामेन्ट सँगसँगै हाम्रो सुपर म्याच पनि त्यही दिनमा हुनेवाला छ र पाँचवटा सुपर म्याच हुनेवाला छ र ती पाँचवटा के के हो आउनु त्यसको बारेमा डिस्कस गरौँ। र म एकैचोटि पाँचवटा तपाईँलाई भन्नेवाला छुइनँ। सो यो भिडियोमा चाहिँ म तपाईँलाई तिनवटा सुपर म्याच भन्नेवाला छु, बाँकी दुईवटा चाहिँ मेरो नेक्स्ट भिडियोमा थाहा हुन्छ। So let's talk about our first super match, जुन कि हाम्रो सुमन नापित भर्सेस सुदीप तामाङको बिचमा हुन गइरहेको छ। र यो चाहिँ कुनै एउटा नयाँ नौलो सुपर म्याच होइन, यो अस्ति नै पनि एउटा एकचोटि यो भइसकेको थियो यिनीहरूको बिचमा। यो चाहिँ एउटा रिभेन्ज म्याच टाइपको हो। योचोटि चाहिँ के हुन्छ, फेरि सुमन नापितले नै जित्ने हो कि सुदीप तामाङले आफ्नो रिभेन्ज लिने हो कि भनेर हामीले फेरि एउटा रिम्याच गराइरहेको छौँ। किनभने लास्ट टाइम यो म्याच अफ the day भएको थियो। जति पनि त्यो छवटा कि सातवटा पास्टमा जो म्याच भएको थियो त्यो टुर्नामेन्टमा युरोपा जिममा, त्यो पुरै म्याच कार्डभरिमा सबैभन्दा दामी र सबैभन्दा बबाल म्याच यही थियो, सुदीप तामाङ भर्सेस सुमन नापितको बिचको म्याच। किनभने यसको स्कोर थियो हाम्रो 2-2 अनि लास्टमा चाहिँ सुमन नापितले फ्लप प्रेस गरेर जित्नु भएको थियो अनि स्कोर 3 बनाउनु भएको थियो। यो चाहिँ एकदमै धमाकेदार म्याच हुनेवाला छ। योचोटि पनि के थाहा यो म्याच अफ the day नै बन्न सक्छ कि केही ग्यारेन्टी छैन। र योचोटि सुदीप तामाङको पर्फर्मेन्स पनि एकदम खतरनाक हुनेवाला छ र सुमन नापितको पनि, किनभने सुमन नापितले ग्रन्ट एन्ड फिटनेसमा आफ्नो अचिभमेन्ट देखाउनु भएको थियो र आफ्नो लेभल अप गरेर सेकेन्ड हुनुभएको थियो। र यसै गरी सुदीप तामाङ पनि हाम्रो भाले कपमा सेकेन्ड हुनुभएको थियो। दुवैजना एउटा एउटा टुर्नामेन्टमा सेकेन्ड हुनुभएको थियो। र तपाईँलाई चाहिँ कसले लाग्छ सुमन नापित भर्सेस सुदीप तामाङको म्याचमा चाहिँ कसले जित्छ होला? किनभने यो एउटा रिभेन्ज म्याच हो। लास्ट टाइम सुमन नापितले जित्नु भएको थियो, योचोटि चाहिँ कसले जित्छ? दुवैजना अपडेट फर्ममा छन्, यसो कमेन्ट डाउन गर्नु होला। र यसै गरी हाम्रो सेकेन्ड म्याचको कुरा गरौँ, जुन कि हाम्रो हुन गइरहेको छ आयुष विक्रम शाह भर्सेस सरोज घिसिङको बिचमा। र यो चाहिँ हाम्रो पुरै पाँचवटा कार्डमध्ये सबैभन्दा मेन इभेन्ट, मेन कार्ड हुन गइरहेको छ, किनभने यो सबैभन्दा स्ट्रङ्गेस्ट, सेकेन्ड स्ट्रङ्गेस्ट पोजिसनको लागि हुन गइरहेको छ। किनभने हाम्रो फर्स्ट स्ट्रङ्गेस्ट त हाम्रो रोमन हुनुभएको होइन, काठमाडौँको रोमन, नेपालको पनि रोमन हुनुभएको। र यो लिग त ओन्ली केटिएमको लिग हो। सो यो केटिएमको लिगमा चाहिँ यो दुईजनाको म्याच गराएर हामीले सेकेन्ड स्ट्रङ्गेस्ट अफ केटिएम निकाल्न खोजिरहेछौँ र यो म्याच चाहिँ त्यसकै लागि हाम्रो हुन गइरहेको छ। दुवैजनाको अचिभमेन्टको कुरा गर्ने हो भने दुवैजनाको उस्तै लेभलको अचिभमेन्ट, सेम लेभलको एक्सपिरियन्स, सबै चिज सिमिलर छ। लाइक अलिकता वेट र अलिकता हाइटमा फरक छ, अलिकता होइन धेरैकै फरक छ। त्यही वेट र हाइट र साइजमा अलिकता फरक छ, नत्र एचिभमेन्ट र एक्सपिरियन्स र टेक्निकलिटी सबै एक जस्तै छ, सिमिलरै छ लगभग। र यतापट्टि हाम्रो आयुष विक्रम शाह र सरोज घिसिङलाई त्यति धेरै मान्छेले सायद चिन्नु हुँदैन होला, स्पेसली आयुष विक्रम शाहलाई। र म उहाँ दुइटैको बारेमा यतिमा मात्र भनिदिन गइरहेको छु, उताहरू हारे पनि जिते पनि, जो हारे पनि जिते पनि मतलब भएन होइन, दुवैजना आफ्नो लेभलमा टप नच प्लेयर हुन्, एकदमै खतरनाक गेम प्ले छ दुइटैको आफ्नो लेभलमा। र हामी यता आयुष विक्रम शाहको एचिभमेन्टको कुरा गर्ने हो भने जो फर्स्ट टुर्नामेन्ट भएको थियो युरोपा जिममा, उहाँ आयुष विक्रम शाहको पर्फर्मेन्स एकदमै राम्रो थियो, आफ्नो क्याटेगोरीमा थर्ड आउनुभएको थियो। अनि त्यसपछि यता एउटा सुपर म्याचको पनि एक्सपिरियन्स छ आयुष विक्रम शाहको, जुन कि एड्रिम राईसित थियो र उहाँले एड्रिमलाई 0मा जितिदिनु भएको थियो, एकदम बवाल, एकदम डोमिनेन्ट पारेको भिक्ट्री थियो। र यसै गरी हाम्रो सरोज घिसिङको पनि यतापट्टि एचिभमेन्टको कुरा गरौँ, जुन कि ग्रन्ट एन्ड फिटनेसमा आफ्नो क्याटेगोरीमा सेकेन्ड हुनुभएको थियो र उताको सबैभन्दा ठुलो भिक्ट्री थियो सरोज परियारको अगेन्स्ट, जुन कि हाम्रो बर्दियाको 117 र I guess 120 केजीको सायद आर्म रेस्लर हुनुहुन्थ्यो, जो कि बर्दियाबाट हुनुहुन्थ्यो। एकदम डोमिनेन्ट पारामा दुईचोटि फ्ल्यास पिन हान्नु भएको थियो सरोज घिसिङले र त्यो उहाँको चाहिँ सबैभन्दा बवाल एकदम हाइलाइटेड भिक्ट्री मध्ये एक थियो। र यसै गरी हाम्रो सरोज घिसिङको सुपर म्याचेसको बारेमा कुरा गरौँ, जुन कि हाम्रो सरोज घिसिङको फर्स्ट सुपर म्याच भएको थियो सरोज घिसिङ भर्सेस हनीको बिचमा। र यो सुपर म्याच चाहिँ हाम्रो युरोपा जिममा भएको थियो, सेम लाइक सेम कार्डमा भएको थियो जुन कार्डमा हाम्रो आयुष विक्रम शाह भर्सेस एड्रिमको भएको थियो र दुवैजनाले, आयुष विक्रम शाहले पनि र सरोज घिसिङले पनि आफ्नो अपोनेन्टलाई जिरोमा डोमिनेट गरेर भिक्ट्री हासिल गर्नुभयो। र यसै गरी हाम्रो सरोज घिसिङले चाहिँ एउटा सेकेन्ड सुपर म्याच पनि खेल्नु भएको थियो अस्ति रिसेन्टली, जुन कि हाम्रो रोमन महर्जनको बिचमा भएको थियो र उहाँ चाहिँ एकदम ब्रुटली लस खानुभयो। र त्यो लसलाई हामी त्यति धेरै लाइक त्यो प्रायोरिटी दिँदैन, किनभने उहाँले अब सिधै टाइटलको लागि खेल्नु भएको थियो। अब अरूसँग हारे भए त ऱ्याङ्किङ तलमाथि गर्न मिल्थ्यो। अब उहाँ भनेको रोमनसँग हार्नु भएको छ र रोमन भनेको नेपालकै नम्बर 1 स्ट्रङ्गेस्ट हो। रोमनसित हारेको त्यति धेरै कि हामीलाई म्याटर गर्दैन र हामीले अब भनिसक्यौँ, एक्सपिरियन्स पनि सेम छ, टेक्निकलिटी पनि सेम छ र आर्म रेस्लिङ लाइन ब्याकग्राउन्ड जो हुन्छ नि मान्छेको, त्यो पनि उताको लाइक सिमिलरै देखिन्छ कि दुवैजना यता बडी बिल्डिङ्स र यतापट्टि हाम्रो क्यालिस्थेनिक जिम्नास्टिक टाइपको साइडबाट आउनु भएको हो दुवैजना। सो त्यसै गरी अघि मैले तपाईँलाई हाइट र साइजको बारेमा कुरा गरेको थिएँ। हाम्रो आयुष विक्रम शाहको हाइट चाहिँ एप्रोक्स 5'8 अर समथिङ 5'7को बिचमा होला। अनि हाम्रो यतापट्टि सरोज घिसिङको हाइट चाहिँ 5'11देखि 6 फिटको बिचमा हो। सो हाइटमा चाहिँ त्यही 4-5 इन्चको जतिको चाहिँ डिफ्रेन्स छ। अलिक 5 इन्चको त भन्न मिलेन, लाइक 4 इन्च जतिको चाहिँ डिफ्रेन्स छ। अनि यतापट्टि हाम्रो वेट्सको बारेमा पनि कुरा गरौँ, वेटमा पनि हल्का चाहिँ अलिकति फरक छ। अब यसलाई हल्का भनौँ कि कति भनौँ, अब त्यो चाहिँ तपाईँ नै सजेस्ट गर्नु, किनभने हाम्रो सरोज घिसिङ चाहिँ हाम्रो 78 टु 80को बिचमा हुनुहुन्छ र यतापट्टि आयुष विक्रम शाह 74 टु 75को बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सरोज घिसिङसँग चाहिँ एउटा बडी वेट एडभान्टेज छ र एउटा बिग र थिक ह्यान्ड साइजको पनि एउटा एडभान्टेज छ। र तपाईँलाई चाहिँ के लाग्छ, यो दुइटामा कसले जित्छ, यसो आफ्नो मनको प्रिडिक्सन कमेन्ट डाउन गर्नु होला। र यो कुनै नर्मल म्याच होइन, यो केटिएमको टप 2 स्ट्रङ्गेस्ट पोजिसनको लागि हुन गइरहेको एउटा म्याच हो र मेरो लागि चाहिँ यो मेरो पर्सनल फेभरेट कार्डमध्ये एक पनि हो। र यसै गरी हामी कुरा गरौँ आफ्नो थर्ड म्याचको तर्फ, जुन कि हाम्रो हुन गइरहेको छ सन्देश राई भर्सेस रितेश श्रेष्ठको बिचमा। र मोस्टली सन्देश राईलाई त सबैले चिन्नु नै हुन्छ होला द फ्ल्यासको नामले र उहाँको टुर्नामेन्ट एक्सपिरियन्स र सुपर म्याच एक्सपिरियन्स पनि एकदमै राम्रो छ। एकदमै कहिलेकाहीँ अप्स एन्ड डाउन भइरहेको छ, तर एकदम एभरेजली हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। पुल्सदेखि लिएर सबै चिज एकदमै राम्रो छ। उताको सबैभन्दा सिग्नेचर मुभ भनेको चाहिँ एकदम इनसाइडभित्र पसेर एकदम सुपर पावरफुल एउटा फ्ल्यास अट्याक हान्नुहुन्छ आफ्नो अपोनेन्टलाई, जसले गर्दाखेरि अपोनेन्टले सिधै 1 सेकेन्डभित्रमा, जति स्ट्रङ अपोनेन्ट भए पनि 1 सेकेन्डभित्रमा त्यसले पिन खान्छ। र यसै गरी हाम्रो रितेश श्रेष्ठको बारेमा पनि कुरा गर्ने हो भने रितेश श्रेष्ठको पनि टुर्नामेन्ट एक्सपिरियन्स ठिकठाकै छ। अब उताले टुर्नामेन्ट चाहिँ थोरै खेल्नु भएको थियो, तर उताको एक्सपिरियन्स पनि ठिकठाकै छ र सुपर म्याच एक्सपिरियन्स पनि छैन। यो फर्स्ट सुपर म्याच हो। उताको प्र्याक्टिस पुल एक्सपिरियन्स चाहिँ धेरै छ, किनभने उहाँ चाहिँ आर्म रेस्लिङमा अलिक पछि आउनु भएको थियो र हामीले चाहिँ उहाँलाई आर्म रेस्लिङमा पछि भेट्टाएको चाहिँ थियौँ, किनभने उहाँको पनि गेम एकदम वियर्ड र एकदम एकदम लाइक एडभान्स टाइपको छ। अब रितेश श्रेष्ठलाई मैले आफूले पर्सनली फिल गरेको छु, लाइक मैले उसलाई पुरै पिन प्याडमा लगिसकेँ, तर त्यहाँ पिन प्याडमा गएर हात रोकिन्छ अनि सिधै किङ्समा फसिन्छ क्या। यो चाहिँ एउटा खतरनाक कला आफूमाथि नै एउटा, र त्यसले गर्दाखेरि रितेश श्रेष्ठलाई अरूभन्दा एकदम युनिक बनाउँछ आफ्नो वेट क्याटेगोरीमा। र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ यी दुईजनाको बिचमा पनि पास्टमा एउटा म्याच चाहिँ टाइप भइसकेको थियो। लाइक त्यो सिम्पल एउटा प्र्याक्टिसफुल म्याच मात्रै हो, जसमा रितेशले एक दुईचोटि होल्ड गरेको थियो अनि सन्देश राईले पनि बिट गरेको थियो र के थाहा रितेशले पनि सायद बिट गरेको थियो कि नै, मैले त्यति याद चाहिँ आएको छैन, तर रितेशले चाहिँ होल्ड त होल्ड गरिरहेको थियो, यति चाहिँ मैले देखेको थिएँ। त्यही भएर मलाई चाहिँ म्याच एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने प्र्याक्टिस पुलमा त उसले पनि जित्छ, यसले पनि जित्छ, केही फरक हुँदैन। तर दुईजनाको यदि जब होल्डमा जान्छ नि म्याच र एकछिनसम्म चल्छ नि, अब कसैले पनि फ्ल्यास नहानिकन जब एकछिनसम्म होल्डमा जान्छ नि, हो त्यो चाहिँ इन्ट्रेस्टिङ म्याच हुन्छ क्या। र यही हामीले त्यही चिज देख्यौँ, त्यही पोटेन्सियल देख्यौँ यिनीहरूको म्याचमा र त्यही भएर हामीले यो म्याच गराउन चाहेका थियौँ। र तपाईँलाई चाहिँ के लाग्छ, यो दुईजना यङ्स्टरको बिचमा कसले जित्छ होला, यसो कमेन्ट डाउन गर्नु होला। र आशा गर्छु भिडियो मन पर्यो होला। अब अगाडिका भिडियोमा पनि दुईवटा म अझै अपकमिङ सुपर म्याचेसको बारेमा भन्नेवाला छु, जुन कि एउटा सरप्राइज छ अहिलेसम्मको लागि। म नेक्स्ट भिडियोमा चाहिँ भन्छु त्यो कुन कुन हो। र अहिलेसम्म चाहिँ तपाईँले जति पनि भिडियो देखिरहनु भयो होला, आशा गर्छु तपाईँलाई मन पर्यो होला। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म त तपाईँको आफ्नै छेत्री स्पोर्ट। हस्त धन्यवाद, बाई।